हर्क साम्पाङको क्रेज छैन पश्चिमतिर भन्ने सुनेको थिएँ हैन, भन्थे पनि अरूहरूले। तर हेर्नु होला, यो भिडियो हेर्नु होला। यो भिडियो चाहिँ हिजोको होइन, सुर्खेतमा चाहिँ हर्क साम्पाङको क्रेज कस्तो रहेछ त हेर्नु होला है। पूर्वतिर भन्दा पश्चिमतिर झन् देखिँदैछ कि माटोप्रतिको माया, हर्क साम्पाङप्रतिको माया चाहिँ कि देशप्रतिको माया। यो भिडियो हेर्नु होला, पुरा हेर्नु होला।
के खाना दुनियाँभरको त्यो तपाईँको तस्बिर मात्रै हुन्छ। भोक लाग्दा चाहिँ के खाने है? त्यसले गर्दाखेरि त्यसको लागि म भन्न चाहन्छु, अब वास्तविकतामा यो देश खोज्नुपर्छ। यो देश हराएको देश, यो देश तपाईँको छैन ढल्न लागेको देश। कतिजना मान्छेले कोरियन भाषा सिकिराख्नु भएको छ? हात उठाउनु त। पसिनाको मूल्य बुझ्नुपर्छ, पसिनाको तपाईँको चाहिँ महत्त्व बुझ्नुपर्छ। म यो देशलाई सिङ्गापुर जस्तो बनाउँछु, हङकङ जस्तो बनाउँछु भन्दिनँ, तर आफ्नै खुट्टामा उभिने देश बनाउँछु है। तपाईँले है तेरो मुद्दा न सुद्धा मेरो फाटेको जुत्ता भनेर जबरजस्ती चलाइरहेको छ। यस्तो छ नि, के भन्नु। दलहरूमा श्रम संस्कृति अलिक फरक छ। हामीले टिकटका लागि पैसा लिएनौँ, उहाँलाई हामीले टिकट दिएका छौँ। माटो छोएर यहाँ आएर कसम खाएर भन्नुहोस्, कसम खाएर भन्नुहोस्, तपाईँले हाम्रो पार्टीलाई कति पैसा बुझाउनु भयो?
बुझाएको छैन, एक रुपियाँ पनि बुझाएको छैन।
हो हो, ल त्यहाँ राख्नु। के गर्ने फेरि होइन? फेसबुकमा त राम्रो राम्रो खानाको भातहरूको चाउमिन मोमो के के खाना दुनियाँभरको त्यो तपाईँको तस्बिर मात्रै हुन्छ। भोक लाग्दा चाहिँ के खाने है? त्यसले गर्दाखेरि त्यसको लागि म भन्न चाहन्छु, अब वास्तविकतामा यो देश खोज्नुपर्छ। यो देश हराएको देश, यो देश तपाईँको छैन ढल्न लागेको देश। मैले अघि भने नि, गरिबहरूको देश होइन यो। गरिबहरूको देश त खाडी मुलुकमा छ है, कोरियामा छ। यहाँ पनि कतिजना मान्छे नढाँटी भन्नु त तपाईँले लाज लाग्नु हुँदैन। आज वास्तविकता यो देशलाई सम्झेर भन्दाखेरि कतिजना मान्छेले कोरियन भाषा सिकिराख्नु भएको छ? हात उठाउनु त। पसिनाको मूल्य बुझ्नुपर्छ, पसिनाको तपाईँको चाहिँ महत्त्व बुझ्नुपर्छ है। ऋण लिएर देश बनाउँछु भनेर हुँदैन। यो टावर पनि ऋण लिएरै बनाएको होला कि कुन देशले बनाइदिया हो कि? ऊ ऊ ऊ ऊ हेर्नु न, ऊ मैले सोध्नै परेन, ऊ अघि भनिसक्नुभयो। है, हामीले चाहिँ के बनायौँ त आफ्नो होइन? बाटो बनाएको छ एडिबीको ऋण लिएर, टावर बनाइदिएको छ चाइनाले। हामीले के बनायौँ? केही पनि बनाएनौँ। त्यसले गर्दाखेरि अब हामीले पनि बनाउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनी, त्यो चेतना हो यो। म यो देशलाई सिङ्गापुर जस्तो बनाउँछु, हङकङ जस्तो बनाउँछु भन्दिनँ, तर आफ्नै खुट्टामा उभिने देश बनाउँछु है। तपाईँहरूले साथ दिनुभयो भने बनाउँछु, साथ दिनु भएन। यस नेपालमा किन रोजगार छैन भन्दाखेरि नेपालमा भिजन भएको नेतै आएन है। रोजगारी दिन्छु भनेर उद्योग खोलेको मलाई मुद्दा लगाइदियो है। तेरो मुद्दा न सुद्धा मेरो फाटेको जुत्ता भनेर जबरजस्ती चलाइरहेको छ। यस्तो छ नि, के भन्नु। फुल रोप्दाखेरि मुद्दा लगाइदियो, फुल है, गुई गु पिसाबे पिसाब भएको होइन, गुहे घारीमा तपाईँको छैन फुलबारी बनाउँछु, कसलाई सोधेर तैँले फुलबारी बनाएको, यहाँ आइज यहाँ बयान दिनु भन्छ, यी आउँछु भनेर लेखाइदिन्छु। फुलबारी बनाउनु नपाउनु यो देशमा है, उद्योग खोल्नु नपाउनु, काम गर्नु नपाउनु यो देशमा होइन होइन। अनि एउटा सानो तपाईँको छैन ल युवाले, एउटा युवाले कुखुरा पालोस् त यहाँ, त्यसको फर्म दर्ता गर्नुपर्ने, के के दर्ता गर्नुपर्ने, चारो छैन भरे बेच्ने बेलामा त भारतबाट पाइराखेको सस्तो खालको, अनि उसको कुखुरा नबेचेर ए योभन्दा त बरु मलेसिया जान्छ, मलेसिया गइराखेको छ। दलहरूमा श्रम संस्कृति अलिक फरक छ। हामीले टिकटका लागि पैसा लिएनौँ, उहाँलाई हामीले टिकट दिएका छौँ। माटो छोएर यहाँ आएर कसम खाएर भन्नुहोस्, बुझाउनु भयो?
बुझाएको छैन, एक रुपियाँ पनि बुझाएको छैन।
हो हो, ल त्यहाँ राख्नु। हाम्रो पार्टीको आफ्नो झन्डा छैन, यहाँ झन्डा देख्नुभयो? छैन। यही हो हाम्रो झन्डा है, यही हो हाम्रो झन्डा है, यही झन्डा हो। यो पार्टीमा मैले भने म आफू पनि नेता होइन, म एउटा श्रमदाता मात्रै हो। यो पार्टीमा कोही कसैको कमारा कार्यकर्ता बन्दैन। यो भनेको श्रमदाताको पार्टी हो। श्रमदाता भनेको चाहिँ को हो त भन्दाखेरि पेटको लागि हामी श्रम गर्छौँ, देशको लागि श्रमदान गर्छौँ। देशको लागि श्रमदान गर्ने मान्छेलाई श्रमदाता भन्छ। श्रमदाताहरूको पार्टीमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? यो माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति अभियानमा लाग्दै अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीको काम गर्नेछु। एउटा सच्चा इमान्दार देशभक्त नेपाली बनेर, देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै सम्भव छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च देशभक्तिका साथ स्वाधीनता र उत्पादनको निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान। आजदेखि यो श्रम संस्कृति तपाईँको पनि हो। अब यो श्रम संस्कृतिलाई चुनाव जिताउने जिम्मा पनि तपाईँकै भयो, किनभने धरानबाट सधैँ सधैँ म आएर गीत गाउन सक्दिनँ, होइन? सुर्खेत बनाउँछ त सुर्खेतवासीले है, अरू ठाउँको मान्छे आएर बनाइराख्नु पर्दैन। हाम्रो तपाईँको छैन एउटा नारा छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा को देखिन्छ? हो, ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ भने तपाईँ आफै हो नि देश बनाउने। हर्क साम्पाङले देश बनाइदेला, बालेनले देश बनाइदेला, रवि लामिछानेले देश बनाउला, केपी ओलीले देश बनाउला, गगन थापाले देश बनाउला भनेर तपाईँले पर्खिराख्नु भएको छ भने बन्नेवाला छैन। म त मेरो भागको बनाउँछु नि, तपाईँको भागको त काँचै रहन्छ। अनि एसिया गएको है, यो देशमा खोइ त गरी खाने तपाईँको चाहिँ वातावरण बनाएको। त्यसो भएको कारणले गर्दाखेरि उद्यम गर्ने, इलम गर्ने, काम गर्ने, श्रम गर्ने वातावरण कुनै पार्टीले बनाउँछ भने त्यो श्रम संस्कृति मात्रै हो। किनभने श्रम संस्कृति हर्क साम्पाङले बनाएको पार्टी हो। हर्क साम्पाङ एउटा श्रमिक हो है। म जुन पालिकाबाट मेयर भएर गएँ त्यो पालिकाको जनताको खानेपानीको लागि भनेर होइन 3 वर्ष 6 महिना त ढुङ्गा बोकेर बसेँ। त्यस्तो तपाईँको श्रम गर्ने मान्छे हो। अब म जस्तो मान्छेले मात्रै यो तपाईँको चाहिँ खोलेको पार्टीले मात्रै त्यो वातावरण बनाउँछ भन्ने कुरामा म विश्वस्त गराउन चाहन्छु। यहाँहरू सबैजनालाई मैले धेरै कुरा।